हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले येशूको सन्देश कार्यक्रम लिएर आएको छु र यो भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको सन्देश सुनाउनु पर्छ, सुसमाचार सुनाउनु पर्छ सबैजनालाई। सबैजना मानिसहरूले चाहिँ हाम्रा येशू ख्रीष्टको सन्देश, सुसमाचार, सुसन्देश, गुड न्युज सुन्नु पर्दछ भनेर भन्न चाहन्छु। हाम्रा परमेश्वरले तपाईँ र हामी जुन इसाईहरू छौँ, इसाईहरूद्वारा नै संसारका मानिसहरूलाई, यानि कि हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेका मानिसहरूलाई सुसमाचार सुनाएर उहाँको राज्य वृद्धि भएको चाहनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले येशू ख्रीष्टको महान आज्ञा, सुसमाचार सुनाउने आज्ञा पुरा गर्नुपर्दछ। मैले पनि सुसमाचार सुनाइराखेको छु। म बसेको एरियातिर मैले येशूको सन्देश, सुसमाचार, गुड न्युज प्रचार गरिराखेको छु। किनभने पवित्र धर्मशास्त्र बाइबलको 28 अध्याय है, मत्तीको पुस्तक 28 अध्यायमा प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको छ, सुसमाचार प्रचार गर भनेर। तपाईँ र हामी इसाई दाजुभाइ तथा दिदी बहिनीहरूलाई हाम्रा येशू ख्रीष्टले आज्ञा दिनुभएको छ। अनि हाम्रा येशू ख्रीष्ट प्रभुको आज्ञा तपाईँ र हामीहरूले मान्नु पर्दछ। जसरी संसारमा पनि हेर्छौँ भने एउटा बुवाले छोरालाई कुनै पनि आज्ञा दिनुहुन्छ भने त्यो आज्ञा पालन गर्यो भने, छोराले बुवाले दिएको आज्ञा पालन गर्यो भने चाहिँ बुवा छोरासँग खुसी हुनुहुन्छ। हो, त्यस्तै गरी जब परमेश्वरले तपाईँ र हामी इसाईहरूलाई येशूको सुसन्देश, सुसमाचार, गुड न्युज प्रचार गर, संसारमा गएर सुसमाचार प्रचार गर भनेर भन्नुभएको छ, त्यो आज्ञा तपाईँ र हामीहरूले मान्नु पर्दछ। म यहाँहरूको बिचमा मत्तीको पुस्तक, पवित्र धर्मशास्त्र बाइबलको नयाँ करारको पुस्तक मत्तीको पुस्तक 28 अध्यायको एउटा पद यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो भनेर भनेको छ। प्रियजनहरू, यो खण्डमा हामी हेर्छौँ भने सुसमाचार प्रचार गर भनेर हाम्रो येशू ख्रीष्टले भन्नुभएको छ। चाहिँ अरू कुनै पनि पुस्तकमा अरू कसैले पनि सुसमाचार प्रचार गर भनेर भनेको छैन। मात्रै पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा येशू ख्रीष्ट प्रभुले सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको आज्ञा पालन गरेर सुसमाचार प्रचार गर्नुपर्दछ। म यहाँहरूको बिचमा अर्को पनि एउटा पद पढेर सुनाइदिन चाहन्छु। मर्कुसको पुस्तक 16 अध्यायको 15 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले चेलाहरूलाई भन्नुभएको कुरा हो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर र भनेको छ। त्यसले गर्दाखेरि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूद्वारा आज तपाईँ र हामीहरूलाई पनि भनिराख्नु भएको छ। किनभने सुसमाचार सुनाउने काम चाहिँ इसाईहरू सबैको हो। जति पनि इसाई हुनुहुन्छ सबैजनाले हाम्रा येशू ख्रीष्टको सुसमाचार सुन्नुको लागि पाउनुहुन्छ। परमेश्वरले आज्ञा दिनुभएको छ, अनुमति दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ र हामी इसाई भएको नाताले सुसमाचार सुनाउनु पर्छ भनेर भन्दै आजको परमेश्वरको वचनको यो भिडियोबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आमेन। God bless you all.